कुन हो भनिदिनु है कमेन्टमा। रहेछ त। ल भाइको सक्न आँटे। कति मिहिनेत लाग्दो रहेछ हेर्नुहोस् ल भिडियो। यस्तो भयो पेन्टिङ। जय नन्द लामा। धरानको कालो बङ्गुर टक्क सागसँग। ल फेरि पनि स्वागत छ श्रेयाक्स आर्ट ब्लगमा। धेरै दिनपछि चाहिँ फेरि ब्लग गर्दैछु। केही कारणवश चाहिँ अब ब्लग गर्नु सकेन। अनि आज चाहिँ यसो साथीकोमा आएर चाहिँ यहाँ ब्लग गर्दैछु। अब नयाँ नयाँ कन्टेन्टहरू अब अलिकति बनाउनु अलिकति गाह्रै नै हुँदो रहेछ। त्यही भएर चाहिँ आज यो ब्लग चाहिँ गरिरहेको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु। ल यो चाहिँ ग्यालेरी काम गर्ने ठाउँ, हाम्रो बिगेन होइन, बिगेन साथीको काम गर्ने ठाउँ। हाम्रो यहाँ भाइ के गर्दैछौ? ए भाइ त जहिले लजाउँछ यार, भन न अलिकति। ल हाम्रो यहाँ धरानको भाइ हो, भाइले पनि खतरा खतरा गर्छ है। भाइको फेसबुकमा हेऱ्यो भने बवाल बवाल गर्छ। अब ऊ त भइहाल्यो होइन, यहाँको ड्रोन अनि उसको चाहिँ कामहरू। अनि ऊ रिसायो भने अनि सबैको पेमेन्टै रोकाइदिन्छ। अनि यस्तो मान्छे पो हो त। पेन्टिङ यसो गर्ने रमाइलो गर्ने भनेर बिल्ला नगरौँ न त अनि होइन, बिल्ला किन हाल्नु अब के। हाम्रो भाइको के अरे के भन्छ यसलाई, के को तयारी अरे?
असाइनमेन्ट।
यसमा फाइन आर्टमा चाहिँ यस्तो सिक्नुपर्छ कि यस्तो गर्नुपर्छ। मेहनत त बवाल लाग्छ नि होइन। ल यो मेरो लागि हो ल यार, धन्यवाद यार साथी। जय नन्द लामा। यसको चाहिँ फाइनल पिस चाहिँ गइसकेको छ। यो चाहिँ सो पिस, सोको लागि राखेको छ। साग
नगित।
के को हो यो?
यो धराने सुँगुर।
यो चाहिँ हाम्रो बङ्गुर है, बङ्गुर, धरानको कालो बङ्गुर टक्क सागसँग ठिक छ। बवाल छ। अस्ति चाहिँ यो हावाले सबै उडाएर अहिले चाहिँ सानो भइरहेको छ है। पहिले चाहिँ ठुलो थियो यो, यताबाट हावा अस्ति कति भन्नाले 2 हप्ता जस्तो भयो होला हावाले उडाइदिएर चाहिँ अहिले चाहिँ सानो दुःख चाहिँ दिन्छ, यस्तै छ है। अनि यो चाहिँ अब अहिले चाहिँ यहाँ त्यही हो, अहिले चाहिँ पेन्टिङ गर्नु छोडेको छ यो ठाउँ चाहिँ। अहिले चाहिँ सबै यहाँ मूर्तिहरू, बाह्रको मूर्ति पनि छ। यो चाहिँ भर्खर निस्केको रहेछ। अब यसलाई चाहिँ फिनिसिङ गरेर पारुहाङ र सुइङमा किराँतहरूको भनौँ न भगवान् यस्तो छ। यो चाहिँ चिन्डो, यो चाहिँ अस्ति गइसकेको छ, मैले चाहिँ मिस गरेँ यो चिन्डो। अनि अरू यस्तै छ यहाँ फर्माहरू छ, ठिक छ। अहिले चाहिँ सानो भएको छ पहिलेको भन्दा। ल अब कस्तो लाग्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अनि यसो मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, केही कमजोरी केही उयो छ भने यसो भनिदिनु होला। रेडी हुँदैछ क्यामेराम्यान, लाइट एक्सन। के हामीले के गर्न आँटेको छौँ अहिले?
एभरेस्ट हेर्दैछ।
अनि यहाँ सर्च हुँदैछ है।
ए होइन होइन,
पेन्टिङ मात्रै आउँछ कि अरू पनि?
फ्ल्यास लाइट बालेको?
छैन।
बालिरहेको छैन, छैन अरे क्या।
ए हो त।
थाहा छ नि।
ल सुरु भयो हाम्रो।
बनायो भने सेट र सेप मात्र गर्दैन होइन, पछि म्याचमा सजिलो हुन्छ। काम घरिघरि बनाइराख्नु पर्दैन। अब सानो पेन्टिङ छ, थोरै कलर बनाएँ मैले पेन्टिङको लागि।
कति मिहिनेत लाग्दो रहेछ हेर्नुहोस् ल भिडियो बनाउनुलाई। यता पेन्टिङ बनायो, यता उयो गर्यो, यता एसिस्टेन्ट पनि छ, अनि गाह्रो छ नि यार भिडियो बनाउनु यार।
असिस्टेन्ट राख्यो। Continue continue. यहाँ चाहिँ चाहिँ भर्खरै बनाउने भर्खरै लाउने।
कमर्सियल वर्क कसरी गर्ने अनि नाइफ वर्क कसरी गर्ने,
माथि चाहिँ डार्क
छिटो मिठो कसरी गर्ने भनेर चाहिँ हाम्रो यहाँ साथीले चाहिँ एउटा सानो डेमो।
देखाउने
ल कलर भयो,
लाइटको चाहिँ मिडियम येलो छ। धेरै बाक्लो भयो भने फेरि धेरै माखन चुक्ता बस्छ क्या, त्यही भएर पानी थोरै मिसायो भने अलिक पातलो भने खासमा अब एक्रेलिक कलरमा पानीको सट्टामा मिडियम मिसाउनु पर्ने हो। भए पनि अब मिडियममा के छ खर्च गर्छ गाह्रै हुन्छ हामीलाई भनेर यो चाहिँ काट है।
अलिक बुझ्दै गरी बोल न, बुझ्दै बुझ्दैन तिमीलाई के मनमा नै बोल्नु, बुझ्दै मैले सुनिनँ।
मिडियम माइक चाहियो नि त। ए भात खाउँ।
हाम्रो आयो कुक म्याम,
ए दाइ फेरि मेरो उयो हुनसक्छ है, बेहुला हुनसक्छ है।
के हो ब्रेकअप?
यसरी अनि ठुलो ठुलो मिडियातिर उयो भएपछि त।
हेत तेरिको त्यसो नभन न हौ।
प्रस्तावहरू आउनु थाल्यो होला
जाऊँ खाना खानु।
हो र?
खाना ल, खाना टाइम,
खाना खाने गर्नु होला कति टाइम लाग्छ कति
ल खाना खाने टाइम भयो है साथीहरू। के सुक्दैन अनि कलर हान्दैन अनि हानिहाल न।
सुक्दैन, एकैचोटि सक्नुपर्छ नि त।
अनि के तिमी यो पनि टेक्निक, यो निन्जा
यो निन्जा टेक्निक चाहिँ स्प्रे टेक्निक हो,
टेक्निक हान्नु थाल्यो क्या तिमीले? हाम्रो त सुक्छ त यार।
स्प्रे हो, पानी हाल्नुपर्छ नि त यसरी।
ल खाना पनि रेडी, कस्तो खतरा छ नि।
हाम्रो धेरै धेरै धन्यवाद।
ल
हामी
पर्क विथ रायो साग। ल
बस्नु दाइ बस्नु।
बस्न हामी
ल हानिदिउँ है अब हामीले चाहिँ।
ब्रस पखालेर मजाले गर्दा पनि हुन्छ, तर भाइसँग अर्को ब्रस छ भने चाहिँ छिटो हुन्छ कि अर्को ब्रस ल्याएर गर्ने। त्यसले गर्दा फेरि प्योर आउँछ।
ल है अहिले म क्वेसन सोध्छु। मैले डिस्टर्ब गरेँ?
होइन बाहिर गएर खिच्दै थियो कि
डिस्टर्ब गरेँ भने भन, चलिदिन्छु म घर। ए भन मनको कुरा,
मनको कुरा भन्नु
के अरे मनको कुरा मनमा नै राख न, बल्लो पर्यो नि मायामा कुरी जालैमा।
नराख पो के एक न एक दिन त बन्छ नि।
भाइलाई अल्छी लागेको, ध्यान दिएर हेर नानी बाबुहरू। जय नेपाल सुनेछौ तिमीले? अबिगेल थाहा छ?
छैन त्यस्तो।
सुनेनौ? पहिला आउँथ्यो क्या बाल कार्यक्रम क्या रेडियो नेपालमा।
ए रेडियोबाट
जय नेपाल भनेर ल आऊ सुन्नु, आऊ आऊ अरू नानीहरू नजिक नजिक भनेर।
मजा आउँथ्यो, मजा आउँथ्यो नि त्यतिखेर,
अनि नाइन्टिजको पो त हौ, नाइन्टिजको।
त्यो मजा आउँथ्यो है त्यतिखेर त।
क्या मजा आउँथ्यो बाल कार्यक्रम आउँदा।
यता घाम पुरा पल्केपछि त ऐनाबाट यतापट्टि लाइटको उयो गयो, छिरिहाल्छ नि येलो त स्याडो भयो भने।
ल
एम्बियन्ट लाइट रिफ्लेक्टेड लाइटहरू त्यस्तो त्यति बेला येल्लो भयो भनेर चिन्ता गर्ने।
साथीहरू कस्तो लागेको छ है भिडियो? यसो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि हाम्रो भाइलाई पनि यसो सम्झिदिनु होला। अनि यता साथीको पनि काम हेरिदिनु होला।
त्यस्तो हो।
होइन कालो कलर युज गर्ने हुन्छ क्या धेरै चाहिँ, डार्क छ भने चाहिँ सिधै कालो हुन्छ त्यो।
ए।
हुँदैछ नि त, किनकि भोलि आएर गर्दा पनि भोलि त्यस्तै घाम नलागिदिनु।
अल्छी त लागेको छैन नि भाइ? भाइ लास्ट अल्छी गरेर बसेको छ त।
अर्को नयाँ प्रश्न सोध न, अब अल्छी लाग्छ उसलाई फेरि।
होइन, भन्नुपर्छ नि त, अब लागेको छ भने लागेको छ दाइ भन्ने
कन्टेन्टमा फोकस गर्दा
कन्टेन्ट हो क्या।
भरे त उको टाइटल अल्छी त लागेको छैन नि भाइ।
सर्टमा क्या यार भाइरल बनाइदिएको रविलाई।
भाइरल।
भाँडा माझ्दै गर्दाखेरि अल्छी त लागेको छैन नि भाइ।
ल राम्रो छ है मौसम चाहिँ। ल हुँदैछ साथीहरू पेन्टिङहरू, झारहरू हुन्छ।
आर्ट पनि सबै अनेकको छ त्यहाँ होइन, देखि हाल्न सकिन्न, सकिने खतरा मात्र।
ल सक्नु सक्नु आँट्यो है।
सेप्स डिफाइन गर्ने अनि लाइट एन्ड सेडको टल्किएछ है ज्यादा।
ल सक्यो है हाम्रो यहाँ पेन्टिङ डेमो सक्यो। यस्तो भयो पेन्टिङ। यो चाहिँ काला पत्थर है, यस्तो भयो।
किन तिम्रो स्क्रिन सानो हो? त्यो मधुरो हो र?
कस्तो लाग्यो भाइ डेमो? भन न के दुई शब्द भन। खतरा भयो? खतरा मात्रै हेर न।
अब पानी आँटेछ भाइ, सुत्नुपर्छ।
ल
सुत्ने रविन आज किन नगएको आर्ट मार्केट?
ल आज चाहिँ यस्तै यस्तै पेन्टिङहरू हामी गर्नेछौँ यो ब्लगमा चाहिँ।
ए जस्तो छ क्या
अब यता भाइ छ, अब अरू पनि छ गर्नुपर्ने। यो चाहिँ अहिले डेमो हो, अहिलेको चाहिँ डेमो हुँदैछ। अब यहाँ एक दुईवटा अब यहाँ सबैजना यसो मिलेर पेन्टिङ एक एकवटा गर्ने भन्ने छ, हेरौँ कस्तो हुन्छ। आज भाइको कलेज छुट्टी हो के हो?
आर्ट प्रोग्राम छ
ए प्रोग्राम हो। तिमीहरूको चाहिँ कहिले सर्छ हौ यता भोटाइटीमा? ए सरिसक्यो? ए आनन्द है। कतिको सजिलो भयो?
एक घन्टा सजिलो हो।
एक घन्टा सजिलो भयो होइन? कहाँ यहाँदेखि दुईवटा गाडी यहाँ, अब त एकैचोटि होइन, रत्न पार्कमै हो। अनि कस्तो आनन्द है, त्यति भयो भने कस्तो सजिलो भयो त।
हाइलाइट हाल्ने अनि चाहिँ पछि हाल्ने
यो पेन्टिङ उयो गरेर यार मिलाउन, त्यो के हो पचाक पुचुक भएछ उयो पेन्टिङ। यो चाहिँ कस्तो मजाको आएछ क्या, पर आएछ क्या। फर्स्ट पेन्टिङ कस्तो दामी आयो।
खाना नि ड्याम्डै भयो।
तिमीलाई रिस उठेको हो? रिस उठेको हो तिमीलाई? के हो नि त्यस्तो हान्दाखेरि पनि भत्काउला जस्तो भयो।
गनको पावर ज्यादा हो नि मेरो होला
होइन होला हौ,
होइन हौ।
होइन होला हौ। ल म चाहिँ अब लाइभ पोर्ट्रेट गर्दैछु है हाम्रो भाइको। भाइ रेडी छौ?
मैले पनि त्यही गरेँ,
हाँसिहाल्छ यार भाइ यार।
डेली गरेँ, ब्रस गर्दै गरेँ होइन, मैले डेली गरेँ।
ल यहाँ साथीहरूले चाहिँ यता गर्दैछ, यता भाइ गर्दैछ।
डेली गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अहिले लाइट मोडमा छ
म चाहिँ आज यसो स्केच गर्छु लाइभ पोर्ट्रेट, यसो ट्राई गर्छु कस्तो हुन्छ। धेरै पछि, धेरै दिनपछि गरिरहेको छु, धेरै दिन भन्दा धेरै टाइमपछि गरिरहेको छु, कस्तो हुन्छ है हेर्दैन होला।
मुभमेन्ट अहिले चाहिँ त्यो स्कल्पचर लास्टमा
हुँदैछ, यति यति भयो। भाइको आँखै कालो भयो यार, यताको पुरा तुक दिएको जस्तै भइरहेको रहेछ त।
भयो
ल भाइको सक्न आँटै, ख्याल ख्यालमा सक्यो यार।
जस्तो हुन्छ।
यहाँ चाहिँ यता आइसकेछ है। कति दिन लाग्यो तपाईँलाई यो उताबाट आउनुलाई? के भन्नुहोस् न त दुई तिन शब्द। खोइ बोल्दैन त यार, सोधेको नि।
पेन्टिङ समातेको हो,
यो चाहिँ छिटो मिठो लाइफ उयो गरेको सानो ट्राई कोसिस। ल फिनिसिङ हुँदैछ, उता भाइले पनि गर्दैछ, मैले बोलिहालेँ नि।
दाल भात पावर 24 our होइन। यो चाहिँ मिक्स गर्ने तरिका होइन, यो मिक्स गर्दाखेरि ब्रस यस्तो, ए ब्रसले मिक्स गरे जस्तै त हो नाइफले। अब यो चाहिँ मिक्स भइसक्यो।
सोलुखुम्बु
को साथीहरूले
ल यो हिमाल कुन हो भनिदिनु है कमेन्टमा।
दुईवटा छ त्यहाँ।
दुईवटा हिमाल छ, एउटा हिमाल यही हिमाल कुन हो भनेर भनिदिनुहोस् न ल। यहाँ डेमो पेन्टिङ, यो चाहिँ भाइको लाइभ स्केच, हाम्रो भाइको आजको काम चाहिँ यति है।
हेर न कस्तो हिउँको थुप्रो हालेर।
ठिक छ, दामी बवाल भयो। ल
यो म त बतासले के भइसक्यो।
ल अब यसो स्कुटी सफा गर्नु पर्ला, हल्का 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 पानी हालेर। बाटोमा चाहिँ लास्ट उयो हुँदो रहेछ। पानी त के हो, बर्खाको पानी होइन, मै गरिदिन्छु। छोडिदियो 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 छोडिदियो, म आफै धुन्छु। भाइ ल धन्यवाद भाइलाई। ल धोएर पनि सकेँ, कस्तो भयो, हिलो हिलो लागेर घाम पनि टक्क लाग्यो। ल यहाँ हाम्रो चाहिँ के अरे के बन्दैछ अरे एनिमीहरू।
एनिमी
यो चाहिँ सबै सेलको लागि हो,
किन हुन्छ भने
चिन्नुहुन्छ भने सम्पर्क गर्नु होला एनिमी फ्यानहरू। त्यो घुम्ने फ्यान होइन नि फेरि, डाई ह्याट फ्यानहरू। ल
बनाएको।
ल पानी पर्न आँट्यो यार। हँ बिगेन, पानी त लास्ट पर्न आँट्यो त अब त, उताबाट बढेर आयो यार। अब जानुपर्छ होला। कस्तो भयो, सक्यो?
हेर
एस ल पेन्टिङ पनि सक्यो है भाइको।
भुँडी लागेको यार अघि छ।
ए भुँडी त भुँडीको कुरा नगर न हौ, पेन्टिङको कुरा गर न।
पेन्टिङ त सोलुखुम्बुको हो, यो गुम्बाको, सोलुखुम्बुको गुम्बा हो।
अनि सोलुखुम्बा? ए
यो एभरेस्ट हो, पेन आमा बाबाहरू हो। अलिक ठुलो भाइसँग चाहिँ
ए
त्यस्तै हो, त्यो ठुलो हिमाल टाङ्गिनु खोज्छ मान्छेले, त्यही भएर यस्तो
ल ल अब छुट्टिनु पर्ला है, जानु पर्ला। म पनि अब उता जानुपर्ने छ। के गर्ने भाइ, कतिखेर जान्छ?
म
ए एकछिन जान्छ। ल नभए मसँगै जाँदा हुन्छ, उतासम्म छोडिदिन्छु।
ए नत्र कि जानुहुन्छ? ऊ उसले त रत्न पार्कसम्म जाने, त्यो रत्न पार्क गाडीसँग
कहाँ? गोर्को? गोर्को?
गर्नु जाने अर्कोसँग जाने होइन भाइले फेरि उता जाने हो नि त, रत्न पार्कबाट अर्को गाडी चढ्ने हो नि त।
अँ कता? ए हो र,
हुन्छ, म दाइसँग कुरा पनि गर्छु।
ए हो र, नभए त जाँदा हुन्छ नि, नभए तिमीलाई डबल हुन्छ।
हजुर।
ए यता त रत्नपार्क।
ऊ अब तिमी पनि गयौ पानी पऱ्यो।
पानी पऱ्यो? कहाँ पानी पऱ्यो? पानी पऱ्यो? के खाना मुखले जुङ्गाले सेक्छ? बिगेन रेनकोट छँदैछ नि, लगाएर जान्छ नि। डबल डबल लुगा लगाएर आएको छु मलाई।
Double double.
Double double.
लुगा पर्छ।
ए ल ल ल, उठाउ उठाउ उठाउ।
ल ल त ल।
मेरो लुगा पनि खाइछ ल।
पानी पऱ्यो है, पानी पऱ्यो। निस्क्यौँ भनेको पानी पऱ्यो। ल आजलाई चाहिँ यति नै है साथीहरू, अब अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ अब यति नै हो। अब घर जानु पर्ला, पानी पनि ठुलो पर्न आँटेको छ। आज चाहिँ भिडियोलाई यहीँ समाप्त गर्नु पर्ला। हस् त, धन्यवाद।